नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि र प्राविको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 11 रहेको छ। सेट तयार पारेको मिति 2082 साल चैतको महिना 6 गते आज शुक्रबारको दिन रहेको छ। यदि तपाईहरू पनि शिक्षक सेवा आयोगको आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रथम पत्रको लागि यो सेट मैले तयार पारेको छु। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क साथीहरू 50 राखेको हुन्छ। समय चाहिँ यसको 1 घण्टा हुने गर्दछ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। वरुण ग्रहको कतिवटा उपग्रह रहेका छन्? प्रश्न नम्बर 1, ए 67, बी 62, सी 27 र डी 14। प्रश्न नम्बर 1 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 14। वरुण ग्रहको कतिवटा उपग्रह रहेका छन् भने 14वटा उपग्रह रहेका छन्। वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न 16 घण्टा लाग्दछ साथीहरू, हैन? भिडियोलाई रोकेर तपाईहरू अरू कुराहरू कापीमा नोट गर्न सक्नुहुन्छ। यदि तपाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 2, तलको कुन भनाइ सही छ? यहाँ भनाइहरू रहेको छ, कुन भनाइ चाहिँ सही रहेको छ साथीहरू? दक्षिण अमेरिकाको सबैभन्दा बढी गर्मी हुने ठाउँ अर्जेन्टिनाको सर्मिएन्टो हो। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल टिटिकाका हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी पुन्टा एरिनास हो। तलको कुन भनाइ सही छ भनेको छ साथीहरू। प्रश्न नम्बर 2 को सही विकल्प चाहिँ हाम्रो, एकैछिन साथीहरू, मैले यहाँ अलिकति हाइलाइट गरिसकेको छु। बी नम्बरको विकल्प रहेको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो, यो चाहिँ सही रहेको छ। बाँकी सबै गलत रहेको छ साथीहरू। दक्षिण अमेरिकाको सबैभन्दा बढी गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिबाडाभिया हो साथीहरू, हैन? हामी यहाँ अर्जेन्टिनाको सर्मिएन्टो भनेको छ भने यो गलत रहेको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठन्डी हुने ठाउँ चाहिँ अर्जेन्टिनाको उभिएन्टी हो। त्यस्तै अर्को रहेको छ, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल चाहिँ माराकाइबा हो। अरू चाहिँ साथीहरू तपाईहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 तिर लागौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। चिनीको कचौरा बाउ अफ सुगर भनेर कुन देशलाई चिनिन्छ? चिनीको कचौरा टर्की, क्युबा, युनान, ग्रिस र बेल्जियम। चिनीको कचौरा भनेर कुन देशलाई चिनिन्छ? प्रश्न नम्बर 3 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प क्युबा। क्युबालाई चाहिँ चिनिन्छ साथीहरू। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। प्रश्न नम्बर 4 मा जानुभन्दा अगाडि युरोपको बिरामी भनेर चिनिने देश टर्की हो साथीहरू, हैन? यो टर्की चाहिँ युरोपको बिरामी। युनान ग्रिसलाई इतिहासको बत्ती उपनामले पनि चिन्ने गरिन्छ। युरोपको कारखाना उपनामले चिनिने देश चाहिँ बेल्जियम रहेको छ, हैन? अरू बाँकी कुराहरू भिडियोलाई रोकेर तपाईहरू पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 तिर लागौँ। गोही पाइने नेपालको एकमात्र नदी कुन हो? गोही पाइने कर्णाली, नारायणी, कालीगण्डकी र बबई। ओके साथीहरू, प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प बबई। गोही पाइने नेपालको एकमात्र नदी चाहिँ बबई रहेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालको चेरापुन्जी भन्नाले कुन स्थानलाई चिनिन्छ? नेपालको चेरापुन्जी लुम्ले, सङ्खुवासभा, पोखरा र जिरी। ओके, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ लुम्ले। लुम्लेलाई चाहिँ नेपालको चेरापुन्जी भनेर चिनिन्छ साथीहरू। प्रश्न नम्बर 6 तिर लागौँ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। रानीपोखरीको निर्माण गर्ने राजा को हुन्? रानीपोखरीको निर्माण गर्ने राजा को हुन्? महेन्द्र मल्ल, प्रताप मल्ल, योगनिरेन्द्र मल्ल, जयप्रकाश मल्ल। प्रश्न नम्बर 6 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। र भिडियोलाई रोकेर तपाईहरू कापीमा सार्न सक्नुहुन्छ साथीहरू। एकचोटि भिडियोलाई लाइक र कमेन्ट, सब्स्क्राइब पनि गरिदिनु होला सबै सर म्याडमहरू। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प प्रताप मल्ल। रानीपोखरीको निर्माण गर्ने राजा चाहिँ प्रताप मल्ल हुन्। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ।
राजवंशी जातिका महिलाले श्रीमानको मृत्युपछि नाता नपर्ने पुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? राजवंशी जातिका महिलाले श्रीमानको मृत्युपछि नाता नपर्ने पुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? घोडा भेडा प्रथा, कमैया प्रथा, डङ्गुवा प्रथा, डोलाजी प्रथा। प्रश्न नम्बर 7 को करेक्ट आन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को करेक्ट आन्सर हुन्छ सी नम्बरको विकल्प डङ्गुवा प्रथा चाहिँ भन्ने गरिन्छ। दाइजो प्रथा भनेको साथीहरू जन्मघर छोडी कर्मघर जाने चेलीलाई चल अचल सम्पत्ति दिने प्रथालाई तपाईको दाइजो प्रथा भनिन्छ। छाउपडी प्रथा भनेको स्त्रीहरू महिनावारीको समयमा घरभन्दा छुट्टै गोठमा बस्ने प्रथालाई छाउपडी प्रथा र देउकी प्रथा भनेको मनोआकांक्षा पुरा गर्न आफ्नी छोरी देवीलाई चढाउने प्रथा र डोलाजी प्रथा भनेको दुलहा नै दुलहीको घरमा गई बस्ने प्रथालाई डोलाजी प्रथा भन्ने गरिन्छ। प्रश्न नम्बर 8, उपत्यकाका आधारमा ठुलोबाट सानो जलविद्युत आयोजना क्रम कुन हो, कुन सही हो भनेको छ। प्रश्न नम्बर 8 को करेक्ट आन्सर हुन्छ माथिल्लो तामाकोशी, कालीगण्डकी, मर्स्याङ नदी, खिम्ती र भोटेकोशी चाहिँ करेक्ट आन्सर रहेको छ। अरू कुराहरू भिडियोलाई रोकेर तपाईहरू हेर्न सक्नुहुन्छ साथीहरू र मजाले पढ्न सक्नुहुन्छ, कापीमा सार्न सक्नुहुन्छ। नेपालमा कफी खेतीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2009 साल, विक्रम सम्वत 2011 साल, विक्रम सम्वत 2015 साल र विक्रम सम्वत 2020 साल। नेपालमा कफी खेतीको सुरुवात कहिलेदेखि भएको हो? ओके, बी नम्बरको विकल्प करेक्ट आन्सर रहेको छ। विक्रम सम्वत 2011 सालदेखि नेपालमा कफी खेतीको सुरुवात भएको हो। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। जटायु रेस्टुरा भनेको के हो? जटायु रेस्टुरा भनेको के हो? पंक्षीको मासु पाइने प्रख्यात रेस्टुरा, लोप हुन लागेका गिद्धलाई संरक्षण र सम्वर्धन गर्ने कार्य, स्थान विशेषको नाम, माथिका सबै। प्रश्न नम्बर 10 को करेक्ट आन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, जटायु रेस्टुरा भनेको लोप हुन लागेका गिद्धलाई संरक्षण र सम्वर्धन गर्ने कार्यलाई भनिएको छ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। कुन कीटाणुको कारणले हैजा रोग लाग्छ? कुन कीटाणुको कारणले हैजा रोग लाग्छ? मायोब्याक्टेरिया, साल्मोनेला टाइफाइड, मिब्रो कलेरा, भिब्रियो कलेरा हुन्छ हैन, मिब्रो कलेरा भनेको छ र डी माथिका सबै। कुन कीटाणुको कारणले हैजा रोग लाग्छ साथीहरू एकैछिन अनुमान गर्नुहोला। ओके, मिब्रो कलेराका कारणले गर्दा हैजा रोग लाग्ने गर्दछ साथीहरू। प्रश्न नम्बर 12 तिर लागौँ। सार्कको स्थायी समितिमा को रहने व्यवस्था छ? परराष्ट्र सचिवहरू, सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू, परराष्ट्र मन्त्रीहरू। प्रश्न नम्बर 12 को करेक्ट आन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। प्रश्न नम्बर 12 को करेक्ट आन्सर हुन्छ ए नम्बरको विकल्प परराष्ट्र सचिवहरू चाहिँ रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 13, आसियानको स्थापना कहिले भएको हो? 1961 साल अगस्तको महिना 8, 1965 अप्रिल 4, 1967 अगस्त 8, 1969 अप्रिल 8। प्रश्न नम्बर 13 को करेक्ट आन्सर अनुमान गर्नुहोला र कमेन्ट गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 13 को करेक्ट आन्सर हुन्छ सी नम्बरको विकल्प सन् 1967 अगस्त 8 मा चाहिँ आसियानको स्थापना भएको। आसियानको अवधारणा ल्याउने व्यक्ति मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुङ टुङ अब्देल रहमान हुन्। प्रश्न नम्बर 14 तिर लागौँ। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 साल पुसको महिना 13 गते, विक्रम सम्वत 2082 साल पुसको महिना 14 गते, विक्रम सम्वत 2082 साल पुसको महिना 15, पुसको महिना 16, यसरी विकल्पहरू रहेको छ। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? ओके साथीहरू, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। विक्रम सम्वत 2082 साल पुसको महिना 13 गते लुम्बिनी प्रदेशलाई साक्षर घोषणा गरिएको छ। प्रदेशमा 15 देखि 60 वर्ष उमेर समूहका औसत साक्षरता दर 96.16% पुगे पश्चात साक्षर प्रदेश घोषणा गरिएको हो। तपाईँको 95% साक्षरता दर पुगेपछि साक्षर घोषणा गरिन्छ। हालसम्म साक्षर भएका प्रदेशहरू 4वटा रहेका छन् हैन, र यो पाँचौँ साक्षर गरिएको लुम्बिनी प्रदेश रहेको छ। हालसम्म 5वटा प्रदेशहरू साक्षर घोषणा गरिसकेका छन् नेपाल सरकारले। प्रश्न नम्बर 15, गङ्की धुरुस्वा वसुन्धरा पुरस्कार 2078 कसले प्रदान गरियो? निलम कार्की निहारिका, राधा पौडेल, शारदा शर्मा र घनश्याम खतिवडा। प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प निलम कार्की निहारिकालाई चाहिँ प्रदान गरिएको हो। प्रश्न नम्बर 16, विद्यालयमा भर्चुअल कक्षा कोठामा औपचारिक रूपमा सुरुवात कहिलेदेखि गरियो? विद्यालयमा भर्चुअल कक्षा कोठामा औपचारिक रूपमा सुरुवात कहिलेदेखि गरियो? विक्रमसम्म 2071 साल 9 को महिना 24 गते, 2073 साल 9 को महिना 24, 77 9 24 र 77 9 24 दुईटा विकल्प भएको छ हैन। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ साथीहरू विक्रमसम्म 2073 साल 9 को महिना 24 गतेदेखि चाहिँ सुरु गरिएको हो। प्रश्न नम्बर 17तिर लागौँ। शैक्षिक समाजशास्त्रका पिता को हुन्? जर्ज पियाने, जिन पियाजे, जेएस ब्राबाकर हैन, त्यस्तो मुनरो। प्रश्न नम्बर 17 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ। शैक्षिक समाजशास्त्रका पिता जर्ज पियानेलाई भनिन्छ। प्रश्न नम्बर 18तिर लागौँ। प्राणीको अनुभूति र व्यवहारको समायोजनमाथि जोड दिने विज्ञान मनोविज्ञान हो। यो भनाइ कसको हो? प्राणीको अनुभूति र व्यवहारको संयोजनमाथि जोड दिने विज्ञान मनोविज्ञान हो। यो भनाइ कसको हो? MC Dougall, LM Moon, JB Watson, JP Guilford. प्रश्न नम्बर 18 को करेक्ट एन्सर कमेन्ट गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प एलएम मुनले चाहिँ भनेका हुन्। अरू चाहिँ मनोविज्ञानका केही परिभाषाहरू मैले यहाँ प्रस्तुत गरेको छु साथीहरू होइन। तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। एमसी डगलका अनुसार मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो। बीएफएस स्किनर मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो होइन। जेबी वाटसन मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान। अरू कुराहरू भिडियोले रोकेर तपाईँहरू पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 19 तिर लागौँ। मानव विकासका सन्दर्भमा असान्दर्भिक कथन कुन हो? मानव विकासका सन्दर्भमा गलत भनाइ कुन हो भनिएको छ। परिपक्वता र सिकाइको परिणामबाट हुने सकारात्मक परिवर्तन हो मानव विकास। परिमाणात्मक र गुणात्मक दुवै पक्षलाई समेटिने, गर्भधारणदेखि जीवनभर निरन्तर चलिरहने, प्रत्यक्ष देख्न र नाप्न सकिने। कुन भनाइ चाहिँ गलत रहेको छ एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, डी नम्बरको विकल्प चाहिँ गलत रहेको छ साथीहरू। प्रत्यक्ष देख्न र नाप्न सकिने यो भनाइ मानव विकासको सन्दर्भमा असान्दर्भिक रहेको छ। मानव विकास तपाईँको मानव विकासको आरम्भ गर्भधारणदेखि हुने गरिन्छ। अरू कुराहरू भिडियोले रोकेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो प्रत्यक्ष देख्न र नाप्न सकिने चाहिँ मानव वृद्धि हो साथीहरू। मानव विकासलाई नाप्न र देख्न सकिँदैन। ओके, प्रश्न नम्बर 20, नवजात शिशु अवस्थाका प्रमुख दुई अवस्थाहरू के के हुन्? पार्चुनेट अवस्था, नियोनेट अवस्था, माथिका दुवै र कुनै पनि होइन। नवजात शिशु अवस्थाका प्रमुख दुई अवस्थाहरू के के हुन्? ओके साथीहरू, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, माथिका दुवै हुन्। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। तलका मध्ये कुनलाई सिकाइका अपवाद मानिन्छ? जन्मजात प्रवृत्ति, सहज क्रिया, परिपक्वता, माथिका सबै। ओके साथीहरू, माथिका सबै चाहिँ सिकाइका अपवाद हुन् साथीहरू। प्रश्न नम्बर 22, सिगमन्ड फ्रायडका अनुसार विस्मरणको कारण के हो? अनुपयोग, हस्तक्षेप, दमन, आरएनए को कमी। सिगमन्ड फ्रायडका अनुसार विस्मरणको कारण के हो? प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प दमन। दमनले गर्दा चाहिँ विस्मरण हुन्छ। ओके, प्रश्न नम्बर 23 मा जानुभन्दा अगाडि विस्मरणलाई घटाउने तरिकाहरू यहाँ प्रस्तुत गरिएको छ हैन। विषयवस्तुको ठोस रूपमा प्रस्तुत गर्ने, सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउने, सिकाइका बाधक तत्त्वहरू हटाउने, अभ्यास र पुनः प्रयोगमा जोड दिने, शैक्षिक सामग्रीको प्रयोग गर्ने, सिकाइ मैत्री वातावरण बनाई शिक्षण गर्ने भनिएको छ। प्रश्न नम्बर 23, ज्ञानात्मक सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को को हुन्? ज्ञानात्मक सिकाइ सिद्धान्तमा बर्दिमर, कोहलर र कोफ्का, जिन पियाजे र टलम्यान, माथिका सबै। प्रश्न नम्बर 23 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके साथीहरू, डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, माथिका सबै हुन्। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? एकदम सजिलो प्रश्न रहेको साथीहरू हैन। प्याब्लभले सन् सरी साथीहरू हैन, यहाँले मिस्टेक भयो। प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 चाहिँ बीएफ स्किनरले सन् 1938 मा प्रतिपादन गरेका हुन्। ओके, प्रश्न नम्बर 25, पाठ्यक्रम सिकाइको एउटा योजना हो, यो भनाइ कसको हो? पाठ्यक्रम सिकाइको एउटा योजना हो, यो भनाइ कसको हो? ब्युच्याम्प, हिल्डा टाबा, इबितर र फ्रोबेल। ओके, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ साथीहरू, हिल्डा टाबाले भनेका हुन्। प्रश्न नम्बर 26, पाठ्यक्रमको परिभाषा सम्बन्धी परिवर्तित धारणाहरूको क्रम कुन हो? पाठ्यक्रमको परिभाषा सम्बन्धी विषयवस्तु, उद्देश्य, अनुभव, योजना, विषयवस्तु, योजना, उद्देश्य, अनुभव, उद्देश्य, विषयवस्तु, अनुभव, योजना, विषयवस्तु, अनुभव, उद्देश्य र योजना। कुन चाहिँ करेक्ट रहेको छ एकैछिन अनुमान गर्नुहोला। ओके, पाठ्यक्रमको परिभाषा सम्बन्धी चाहिँ सबभन्दा पहिला विषयवस्तुको रूपमा लिएको थियो, अनुभव र उद्देश्य र पछि योजनाको रूपमा हिल्डा टाबाले लिएका थिए। राल्फ डब्लु टेलरका अनुसार साथीहरू पाठ्यक्रमको तत्त्व 4वटा रहेका छन् भने हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू 7वटा रहेका छन्। भिडियोले रोकेर कापीमा सार्दै जानुहोला, पढ्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 कति धार रहेका छन्? 6-8 मा कति धार रहेका छन् भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू 3 धार चाहिँ रहेका छन्। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआईपी स्वीकृत कसले गर्दछ? प्रधानाध्यापक, विद्यालय, विद्यालय व्यवस्थापन समिति र डी स्थानीय तह। विद्यालय सुधार योजना कसले स्वीकृत गर्दछ? ओके साथीहरू, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्दछ, तर बनाउने काम चाहिँ प्रधानाध्यापकले गर्ने गर्दछ। गाउँ नगर शिक्षा योजना स्वीकृत गर्ने निकाय गाउँ नगर सभा हो। जिल्ला शिक्षा योजना स्वीकृत गर्ने जिल्ला सभा हो। गाउँ नगर शिक्षा योजना निर्माणमा मुख्य भूमिका चाहिँ गाउँ नगर शिक्षा समितिको हुन्छ भने शिक्षण सुधार योजना टिआइपी निर्माणमा मुख्य भूमिका विषय शिक्षकको हुने गर्दछ। प्रश्न नम्बर 29, विद्यार्थीले गरेर सिक्ने विधि अन्तर्गत कुन पर्दछ? विद्यार्थीले गरेर सिक्ने प्रवचन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, प्रयोगात्मक विधि। प्रश्न नम्बर 29 को करेक्ट एन्सर एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 29 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, प्रयोगात्मक विधिमा विद्यार्थीहरूले गरेर सिक्ने गर्दछ। प्रश्न नम्बर 30, मूल्याङ्कनका सन्दर्भमा कुन तथ्य सही देखिन्छ? मापन प्लस मूल्य निर्धारण मूल्याङ्कन हो, परीक्षा प्लस मापन मूल्याङ्कन हो, परीक्षा प्लस आकलन मूल्याङ्कन हो, मापन प्लस मूल्याङ्कन मूल्य निर्धारण हो। प्रश्न नम्बर 30 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 30 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प, मापन प्लस मूल्य निर्धारण साथीहरू मूल्याङ्कन हो, हैन। प्रश्न नम्बर 31 मा जानुभन्दा अगाडि मूल्याङ्कनका साधनमा मापन, परीक्षा र आकलन हुन्, हैन। मापनको स्वरूप परिमाणात्मक प्रतिको मात्रा हो। मूल्याङ्कनको स्वरूप परिमाणात्मक र गुणात्मक दुवै प्रकृतिको हुने। मूल्याङ्कन मूलतः कुनै पनि वस्तुको लेखाजोखा गर्ने कार्यसँग सम्बन्धित हुन्छ साथीहरू, हैन। प्रश्न नम्बर 31, आधारभूत तह कक्षा 1-3 मा मूल्याङ्कनको स्वरूप कस्तो हुने व्यवस्था गरिएको छ? आधारभूत तह कक्षा 1-3 मा मूल्याङ्कनको स्वरूप कस्तो हुने व्यवस्था गरिएको छ? औपचारिक प्रकृतिको आवधिक परीक्षा, निर्णयात्मक प्रकृतिको परम्परागत परीक्षा, कक्षा कोठामा आधारित मूल्याङ्कन र डी माथिका सबै। ओके, कक्षा कोठामा आधारित मूल्याङ्कन चाहिँ भनिएको छ, हैन, कक्षा 1-3 को मूल्याङ्कन। प्रश्न नम्बर 32, कक्षा कोठामा आधारित मूल्याङ्कन र अहिले तपाईँको निर्माणात्मक मूल्याङ्कन हैन, निरन्तर विद्यार्थी मूल्याङ्कन पनि नामाकरण गरिएको छ साथीहरू हैन। प्रश्न नम्बर हामी अहिले 32 मा आइपुगेका छौँ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। कक्षा कोठा व्यवस्थापन भनेको के हो? कक्षा कोठा व्यवस्थापन भनेको के हो साथीहरू? कक्षा कोठा बालमैत्री, सिकाइ मैत्री र सिकाइजन्य क्रियाकलाप केन्द्रित बनाउने कार्य, सहज सिकाइका लागि भौतिक, शैक्षिक र मनोवैज्ञानिक पक्षहरूको संयोजन गर्ने प्रक्रिया, आवश्यक स्रोत साधनको उच्चतम प्रयोग गरी सहज सिकाइका लागि वातावरण निर्माण गर्ने कार्य र डी माथिका सबै। प्रश्न नम्बर 32 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। लचिलो समय तालिकामा आधारित हुने शिक्षण कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन। ओके, लचिलो समय तालिकामा आधारित शिक्षण चाहिँ कक्षा शिक्षण रहेको साथीहरू हैन। कक्षा शिक्षणमा एकजना शिक्षकले हैन दिनभरि एउटै कक्षा कोठामा शिक्षण गराउने गरिन्छ हैन। शैक्षिक सत्रभरि एउटै कक्षामा दिनभरि बसेर पढाउने भनेको कक्षा शिक्षण हो। प्रमाणीकरण तालिममा कुनै शिक्षक अनुपस्थित भएमा प्रति सेसन कति अङ्क कटा गरिने व्यवस्था छ? 0.20 अङ्क, 0.25 अङ्क, 0.5 अङ्क र 0.75 अङ्क। ओके, 0.5 अङ्क चाहिँ कटा गरिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? तथ्याङ्क सङ्कलन, समस्या पहिचान, उद्देश्य निर्माण, कार्यान्वयन र अवलोकन। कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ भनिएको छ। ओके, प्रश्न नम्बर 35 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प समस्या पहिचान। पहिला समस्या पहिचान गर्नुपर्छ, त्यसपछि यो निर्देशित हुन्छ साथीहरू हैन। ओके, कार्यमूलक अनुसन्धानको महत्त्व र प्रयोग यस प्रकार मैले यहाँ उल्लेख गरिदिएको छु साथीहरू, तपाईँहरू भिडियोले रोकेर पढ्न सक्नुहुन्छ। कम्प्युटरका प्रमुख प्रक्रिया के हो? Input, process, output, all of them, माथिका सबै भने प्रश्न नम्बर 36 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प अल अफ देम। कम्प्युटरका प्रमुख प्रक्रिया के हो भने इनपुट, आउटपुट र प्रोसेस रहेको छ। प्रश्न नम्बर 37, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर, कुनै पनि होइन। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ भने साथीहरू बी नम्बरको विकल्प सफ्टवेयर भन्ने गरिन्छ। हार्डवेयर भनेको साथीहरू कम्प्युटर देख्न र कुन छुन मिल्ने भौतिक वस्तु सफ्टवेयर हार्डवेयर रहेको छ। सफ्टवेयर कम्प्युटर देख्न र छुन नमिल्ने भौतिक वस्तुहरू रहेको छ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 मा कतिवटा उद्देश्य तोकिएको थियो? ओके, तीनवटा चाहिँ उद्देश्य तोकिएको थियो साथीहरू। प्रश्न नम्बर 39, कम्प्युटर उपकरण, कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्कको दुरुपयोग मार्फत गरिने अपराधलाई के भनिन्छ? साइबर अपराध, सीमा अपराध, सङ्गठित अपराध, आतङ्कवाद। प्रश्न नम्बर 39 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके साथीहरू, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, साइबर अपराध चाहिँ भन्ने गरिन्छ। प्रश्न नम्बर 40, विद्यालयमा प्रयोग गरिने एमी सफ्टवेयरको EIE बटनमा कुन विवरण भर्नु पर्दैन? फुड, अर्थक्वेक, कोभिड, थन्डर। कुन विषय चाहिँ भर्नु पर्दैन साथीहरू? ओके, प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प फुड चाहिँ हामीले भर्नु पर्दैन। यो चाहिँ EIE emergency in education रहेको छ हैन, यो कुरा चाहिँ हामीले भर्नु पर्दैन। थन्डर पनि हुनसक्छ साथीहरू हैन, थन्डर हामीले हुनसक्छ। एकचोटि यो प्रश्नलाई तपाईँहरू हेर्नुहोला हैन। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। नेपालको संविधानको अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपाली जनतामा, मन्त्री परिषदमा, सङ्घीय संसदमा, स्वतन्त्र न्यायपालिकामा। ओके, नेपाली जनतामा चाहिँ निहित रहेको छ साथीहरू हैन, नेपाली जनतामा। ओके, प्रश्न नम्बर 42 तिर लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ किन लागू गरिएको हो भने डी नम्बरको विकल्प माथिका सबै ठिक रहेको छ। भिडियोलाई रोकेर तपाईँहरू पढ्नुहोला। प्रश्न नम्बर 43, सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नु पर्दछ? 50,000, यहाँ अलि मिस्टेक भएको साथीहरू होइन, 1 लाख, 1,50,000 र 2 लाख कति रकम राख्नु पर्दछ भने प्रश्न नम्बर 43 को करेक्ट एन्सर हुन्छ साथीहरू 1 लाख। 1 लाख रकम चाहिँ राख्नु पर्दछ होइन, 1 लाख चाहिँ रकम राख्नुपर्छ साथीहरू है। ओके, प्रश्न नम्बर 44 मा जानुभन्दा अगाडि संस्थागत होइन, यहाँ पहिला यहाँबाट संस्थागत माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालयको सुरक्षण बापत 2 लाख रुपियाँ रकम राख्नुपर्दछ। संस्थागत निमाविको लागि 1,50,000 रुपियाँ राख्नुपर्छ भने संस्थागत प्राविको लागि 50,000 राख्नुपर्छ साथीहरू होइन। सामुदायिक विद्यालयतर्फ तपाईँको सामुदायिक विद्यालयतर्फ मावि खोल्दाखेरि 1 लाख राख्नुपर्छ भने निमावि र प्राविको लागि चाहिँ राख्नु पर्दैन साथीहरू। प्रश्न नम्बर 44, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार कतिवटा छन्? सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार भनेपछि साथीहरू 11वटा चाहिँ रहेका छन्। प्रश्न नम्बर 45, शिक्षक सेवा आयोग नियमावली राजपत्रमा कहिले प्रकाशित भएको? शिक्षक सेवा आयोग नियमावली ओके 2057 साल 7 को महिना 24 गते चाहिँ प्रकाशित भएको। प्रश्न नम्बर 46, अदालतको न्याय भए झैँ विद्यालयको के हुन्छ? अदालतको न्याय भए झैँ विद्यालयको के हुन्छ? विद्यार्थी, शिक्षक, शिक्षण र शिक्षा। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 को करेक्ट एन्सर हुन्छ सबै सर म्याडमहरू यो डी नम्बरको विकल्प शिक्षा हुन्छ। अदालतबाट हामी न्याय पाउँछौँ भने विद्यालयबाट हामी शिक्षा पाउन सक्छौँ। What is the synonym of placid? प्लेसिडको पर्यायवाची शब्द कुन हो भने साथीहरू प्रश्न नम्बर 47 को उत्तर हुन्छ काल्म। काल्म चाहिँ पर्यायवाची शब्द रहेको छ। दिएका विकल्पबाट उपयुक्त मिसिङ क्यारेक्टर छनौट गर्नुहोस्। यहाँ क्वेसन मार्क दिएको छ र क्वेसन मार्क भएको गोलो घेरामा के हुन्छ? 4, 5, 8 र 10। एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। 48 मा तपाईँको सी नम्बरको विकल्प रहेको छ। कसरी भयो भने साथीहरू 9बाट 1 घटाउँदाखेरि 8 हुन्छ, 14बाट 6 घटाउँदाखेरि 8 नै हुन्छ, 16बाट 8 घटाउँदा 8 हुन्छ, 10बाट 8 घटाउँदा 8 नै हुन्छ भनेपछि 8 मैले यहाँ राखेको छु। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ। In the figure given below, square represent doctors, triangles represent ladies and circle represent surgeon. By which letter ladies who doctor and surgeon both are represented? यहाँ विकल्पहरू रहेको छ हैन। यो के भनेको छ भने स्क्वायरले डाक्टर जनाउँछ, ट्रिएङ्गलले लेडिज जनाउँछ, महिला जनाउँछ भने तपाईको सर्कलले सर्जन जनाउँछ। भनेपछि डाक्टर र सर्जन दुवै जनाउनको लागि तल दिएको मध्ये कुन अल्फाबेट सही रहेको छ? यो भेन डायग्राम जस्तो दिएको छ हैन। ओके साथीहरू, बी नम्बरको विकल्प टी, टीले चाहिँ तपाईको डाक्टर र सर्जन दुवैलाई जनाउँछ साथीहरू हैन। ट्रिएङ्गल र सर्कल दुवैको साझा रहेका हुनाले। प्रश्नमा उल्लेखित चित्रको आकृति चारवटा विकल्पमध्ये कुनै एउटामा खादिएर विकल्प दिएको आकृतिको पार्ट बनिरहेको छ, सो पत्ता लगाउनुहोस् भनेको छ। ओके, प्रश्न नम्बर 50 को करेक्ट एन्सर सी नम्बरको विकल्प हुन्छ हैन। अघि नै यहाँ लगाइसक्यो साथीहरू हैन। कापीमा सबै सर म्याडमहरू नोट गर्दै जानु होला। यो भिडियो तपाईहरुले कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्स्क्राइब गर्नुहोला। हस्, धन्यवाद।